आफ्नो डान्स कस्तो लाग्यो?
राम्रो।
कुन डान्स गर्नुभएको थियो तपाईले?
टप्पा।
टप्पाको टेस्ट के के हुन्छ थाहा छ? केही मिसिङ छ जस्तो लाग्छ कि नै? भन्नु त। तपाईँले तल लाउनुभएको लुङ्गी हो कि
जोरदार ताली उत्सव पाण्डेको लागि र म कमेन्टको लागि विश्व सरलाई अनुरोध गर्दछु।
Utsav Pandey,
Yes, sir.
how are you?
I'm fine.
बडा मजा।
सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा।
जोरदार ताली ऋतु नेपालीको लागि। म कमेन्टको लागि ज्योति म्यामलाई अनुरोध गर्दछु।
Hi Ritu.
Hello ma'am.
How are you?
I'm good and you?
Yeah, I'm also good. गाई खाने कि किसम खाने भन्ने गीतको बोलमा एकदम राम्रो नृत्य प्रस्तुत गर्नुभयो। एकदम एनर्जेटिक डान्स थियो तपाईँको, बडी मुभमेन्ट्सहरूदेखि लिएर सबै कुरा राम्रो थियो। एकपटक ऋतुको लागि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
एड्रिना, यता हेर्नु त, उता आउँछ, यता यता अगाडि, यता अगाडि हेर्नु त। एड्रिनाको लागि कति राम्रो नाच्नु भएको, तपाईँले त जे ड्रेस लगाए पनि कति राम्रो देखिने।
प्रतियोगी नम्बर 20 सन्दीप हरिजनज्यू। शुभकामना दिन चाहन्छु। म सांस्कृतिक उपसमितिका संयोजक आदरणीय दाजु तेजु अर्यालज्यू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो लागिरहेछ एड्रिनालाई? सानो नानी छन्, जम्मा जम्मी 20 जना प्रतियोगी कलाकार मध्ये विभिन्न कारण अर्थात् आफ्नो स्वास्थ्य अस्वस्थताका कारणले यहाँ उपस्थित हुन सक्नु भएन। आज 18 जना प्रतियोगी कलाकार मध्ये 3 जना प्रतियोगी कलाकारले यो स्टेज छाड्नुपर्ने हुन्छ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। प्रतियोगी कलाकारहरूलाई अझै तपाईँ निखारिँदै अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो जस्तो लाग्छ मलाई। आजको जजेस राउन्डबाट बाहिरिनु भएको छ प्रतियोगी नम्बर 9। कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
डर लाग्यो।
मुक्ति दाई, प्रतियोगी नम्बर 18लाई कस्तो लागिरहेछ? हाम्रो एड्रिना सुन्नु भएको छ? दाँत केले खाइदियो? ला, धेरै मिठाई खाएर, धेरै चक्लेट खाएर एड्रिनाको अगाडिको दाँतै गएछ ला। प्रतियोगी नम्बर 13 झरना मगर, कस्तो लागिरहेछ? को को आउनु भएको छ यहाँ आज?
आज
हजुरको घरबाट हजुर मात्रै आउनु भएको छ, मम्मी बुवा आउनु भएको छ, को को आउनु भएको छ?
म मात्रै
मम्मीलाई जाम भन्नु भएन?
नै।
अर्को पटक आउँदा घरको परिवारलाई पनि लिएर आउनुहोस् है, जो कोही हुनुहुन्छ। प्रतियोगी नम्बर 4 अनुराग खरेललाई म एक स्टेप अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। अनुराग खरेल। त्यस्तै गरी प्रतियोगी नम्बर 7 सबिना मगर, प्रतियोगी नम्बर 5 शिखा खरेल, त्यस्तै गरी प्रतियोगी नम्बर 3 आभ्या ठाकुर, प्रतियोगी नम्बर 12 प्रिया गुरुङ, त्यस्तै गरी प्रतियोगी नम्बर 10 सिया जोशी। आज 18 जना प्रतियोगी कलाकार मध्ये 3 जना प्रतियोगी कलाकारले स्टेज छाड्दै हुनुहुन्छ। तपाईँ सबैजनालाई खुल्दुली लागिरहेको छ। आज कुन प्रतियोगी कलाकारले स्टेज छाड्नुहुन्छ होला भन्ने लागिरहेको छ। हाम्रा सम्पूर्ण प्रतियोगी कलाकारहरूलाई ढुकढुक भएको छैन गरे हो? डर लाग्छ? अह, डर लागेको छैन। मुक्ति दाई, म सांस्कृतिक कार्यक्रम उपसमितिका संयोजक आदरणीय दाजु तेजु अर्यालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले उद्घोष गरिरहेको छु। तेजु अर्यालजी, तपाईँ जहाँकै हुनुहुन्छ कृपया स्टेजमा उपस्थित भइदिनुहोला। हाम्रा 18 जना प्रतियोगी कलाकार मध्ये 3 जना प्रतियोगी कलाकारले यो स्टेज छाड्दै हुनुहुन्छ। प्रतियोगी नम्बर 1 देखि प्रतियोगी नम्बर 20 सम्मका प्रतियोगी मध्ये यहाँ प्रतियोगी 18 जना प्रतियोगी कलाकार मात्र उपस्थित हुनुहुन्छ। आजको दिन जजेस राउन्ड थियो, 3 जना कलाकारले स्टेज छाड्दै हुनुहुन्छ। 3 जना मध्ये स्टेज छाड्ने पहिलो प्रतियोगी कलाकार हुनुहुन्छ शिखा खरेल। प्रतियोगी नम्बर 5 शिखा खरेल। सांस्कृतिक उपसमितिका संयोजक आदरणीय दाजु तेजु अर्याल, तपाईँ जहाँकै हुनुहुन्छ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेला आयोजक संस्था देवदह उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व हरि भण्डारीज्यू, तपाईँ जहाँकै हुनुहुन्छ कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आज तीनजना प्रतियोगी कलाकारले स्टेज छाड्दै हुनुहुन्छ, त्यो मध्ये प्रतियोगी नम्बर 5, त्यस्तै गरी प्रतियोगी नम्बर 2 आस्था थापालाई कस्तो लागिरहेछ? ज्यूलाई म मायाको सिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अध्यक्षज्यू, त्यस्तै गरी प्रमोद दाजुलाई म मायाको सिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अर्का लोकप्रिय गायक राजु परियारको आगमन केही समय पश्चात हुनेछ। म परिचित भइदिनु हुनका लागि लोकप्रिय गायक बसन्त लम्साल। हेलो। पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ मेरो आवाज सुनेर घरमा नै बस्नु भएको गर्न चाहन्छु। मुख्य प्रायोजकको रूपमा रहेको छ सूर्य इन्डस्ट्रिज प्रा.लि, त्यस्तै गरी ब्याङ्किङ पार्टनरको रूपमा रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी हेल्थ पार्टनरको रूपमा रहेको राजु परियारको प्रस्तुति रहनेछ भने भोलि 27 गते सम्झना भण्डारी, टङ्क तिमिल्सिना, प्रचण्ड जोशी र कल्पना कुसुमको विशेष प्रस्तुति रहनेछ। म भोलि पनि सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस महोत्सवमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब पनि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु हाम्रा
सञ्चालकज्यू, त्यसै गरी आठौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2080 का अध्यक्षज्यू, सर्जक सबैजनाप्रति सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएका क्यामेराम्यान साथीहरू, त्यस्तै सुरक्षाका लागि खट्नुभएका सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई पनि मैले सम्झिन चाहेँ।
सम्झी फर्का साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न,
धन्यवाद। अर्को रानीडाँडाको चौतारी भन्ने पञ्चेबाजा छ, त्यो प्ले गरिदिनु होला। मिल्छ भने बुवा आमा अगाडि आएर नाच्न पनि आग्रह गर्न चाहन्छु।
शरीरलाई विभिन्न पौष्टिक तत्त्व पुरा गरी कुपोषणबाट बचाउँछ। साथै भिटामिन तथा
भ्यालेन्टाइन डे स्पेसल अफर आयो, 200, 300, 500। अब तपाईँको लागि स्पेसल।
अलिक मजाले।
500को दुईटा, 500को दुईटा। जाने खोलायो 100को दुईटा, 100को दुईटा। जडाको त नयाँ 500को दुईटा, 500को दुईटा। फाइबर सेरानी आयो 500को दुईटा, 500को दुईटा। नयाँ।
यता हेराइदिनु होला है, झुम्का झुम्काको प्रचार भइहाल्छ।
धेरै धेरै धन्यवाद। यहाँहरूलाई सम्मान गर्नुभयो। प्रस्तुतहरू हामीलाई यहाँहरूको आफ्नो प्रस्तुतिहरू देखाउनु भयो। म सांस्कृतिक संयोजक सञ्जय
खाली।
हृदयदेखि नै सम्मान पत्र दिन चाहन्छु र मैले अहिले यति मात्रै आफ्नो प्रस्तुति फेरि फेरि समय भयो भने दोहोरी गाउने गरी यहाँहरूको माझमा उपस्थित हुन चाहन्छु। अहिलेलाई भने म बिदा हुन चाहन्छु।
सय सय सय। ए, हामी त।
100 रुपियाँमा आउनु, यता यता यता, सय सय सय।
धन्यवाद।
सबै सय, सबै एक दुईटा 150।
अझै धेरै राम्रा राम्रा कलाकारहरू अब हामीसँग नृत्यहरू पनि तयारी अवस्थामा गर्नुभएको छ। पछाडि 300 वर्ष पाँचौँको लोकदोहोरी गीत पनि आइपुगेको छ। राजु परियार हाम्रो सही समयमा अब आउने क्रम भइरहेको छ। राजु परियार, सबै दर्शकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू कृपया स्टेजको वरिपरि आइदिनु होला। धन्यवाद हाम्रा म्युजिसियन भाइहरू। किबोर्डमा हुनुहुन्छ हाम्रै देवदहको भाइ भगेन्द्र भगत।
राजा नचिंगा नचिंगा नचिंगा, आज राजा नचिंगा मचिंगा मचिंगा, ढोल अभी बजेंगा, दिन दिन दाब देखो आज राजा नचिंगा। आया तेरा आया राजा, नच मेरे साथ आजा, खोल के तू बाजू वाली खिड़की, लेने आया लेने आया सिम्बा तेरी फिरकी, लेने आया लेने आया सिम्बा तेरी फिरकी।
गर्न चाहन्छु मिक्स सङमा शङ्कर विके। कलाकारहरू स्टेजमा चढ्दा र स्टेजबाट ओर्लिँदा कृपया सम्पूर्ण महानुभावहरूले ताली बजाएर हौसला प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्झन चाहन्छु महोत्सवको मुख्य प्रायोजकको रूपमा रहेको छ सूर्य इन्डस्ट्रिज प्रा.लि, जुन देवदह 2 ठेकारमा छ। त्यस्तै गरी ब्याङ्किङ पार्टनरको रूपमा रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी हेल्थ पार्टनरको रूपमा रहेको छ देवदह मेडिकल कलेज। अब भने पालो भएको छ शङ्कर विकेको।
लाउली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै।
तिमीसित पिरती लाइदैन, सुनकै हात्ती दिए नि चाहिँदैन।
सपनीमा आउँछौ माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को छलल आँखैमा। न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
माया पिरतीको यो खेल खेल्दिन भन्थे, तर आज खै के भयो? फेरि हावा चल्यो, मुटुले ठाउँै छोड्यो, आँखा तिमीमै अडियो। तर म त भित्रको तिर्खा कसरी मेटाउने, तिमी नै भन। मेरो मनै उडाइलग्यो तिम्रो बानीले, कुराकानीले, मनै मग्नै हो त्यो जवानीले, डाँडा पाखाले गाउँले बाटाले, मनै चोरी लग्यो तिम्रै आँखाले।
धेरै धन्यवाद शङ्कर विकेलाई। आज बसन्त लम्साल, त्यस्तै गरी चेतना थापा, राजु परियारको विशेष प्रस्तुति रहनेछ। राजु परियार देवदहमा प्रवेश गरिसक्नु भएको छ। केही समय पश्चात म राजु परियारज्यूलाई स्टेजमा आमन्त्रण गर्नेछु। हाम्रा लोकप्रिय गायक राजु परियार, त्यस्तै गरी बसन्त लम्साल, चेतना थापाको विशेष प्रस्तुति रहनेछ। म सम्झन चाहन्छु सूर्य इन्डस्ट्रिज प्रा.लि देवदह 2 ढेकाउरलाई, त्यस्तै गरी हेल्थ पार्टनरको रूपमा रहेको छ देवदह मेडिकल कलेज। म श्रीकृष्ण आँखा तथा दाँत उपचार केन्द्रलाई आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी देवदह जेसिसलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। देवदह व्यापार सङ्घ, उद्योग व्यापार सङ्घ, बुटोल उद्योग वाणिज्य सङ्घ, सम्पूर्ण सहयोगी सङ्घ संस्थालाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र म अब भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ओके, आठौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2080 का विशेष गरेर इन्टायर टिम र विशेष गरेर देवदह उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू हाम्रो हरि भण्डारीज्यूप्रति सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी उपाध्यक्ष हाम्रो मिना श्रेष्ठज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घका इन्टायर टिमलाई सम्पूर्णलाई फेरि पनि सम्मान प्रकट गर्न चाहन्छु। र यसै गरी सांस्कृतिक संयोजन तथा विशेष गरेर यो सभ्य अनि भव्य मेलालाई मनोरञ्जन एकदमै पूर्ण बनाउनको लागि एकदमै काठमाडौँबाट आफूमा पनि एकदमै भरपुर कलाकार, यसै गरी मिठो आवाजको धनी तेजु अर्याल दाईप्रति पनि एकदमै सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो यही क्षेत्रमै हुनुहुन्छ हाम्रो पूजा ढुङ्गानाज्यूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी यही क्षेत्रकै विशेष गरेर हाम्रो पहिला चाहिँ हामी सहकर्मी पनि थियौँ, अहिले चाहिँ देवदह टेलिभिजनतिरै हुनुहुन्छ होला सायद, मेरो एकदमै प्यारो मित्र हाम्रो पत्रकार मिन राणाज्यूप्रति सम्मान प्रकट गर्न चाहन्छु र विशेष त हाम्रो कमला अर्यालज्यू आज एकदमै ब्युटिफुल भएर आउनु भएको छ, यसलाई पनि सम्मान प्रकट गर्न चाहन्छु। र अझै धेरै राम्री यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी महिला उपाध्यक्ष चेतना थापा मेरो आदरणीय दिदीप्रति सम्मान छ। हामीले केही गीतमा सहकार्य पनि गरेका थियौँ। आमाहरूले मात्रै भन्नु पर्यो ल, छोरीहरूले होइन चाहिँ आमाहरूले मात्रै ल। आमाहरूलाई एकदमै उच्च सम्मान छ। सबै आमाहरूलाई नमस्कार आमाहरू। कि अलि ओरा ओरा आउनु पर्यो ल, हुन्छ? अलि अगाडि अगाडि आउनु पर्यो, हुन्छ? एकपटक सबैजनाले एकपटक नमस्ते फर्काउनु पर्यो ल। नमस्ते देवता हजुर। ओ के बल्ल रमाइलो हुँदैछ। सबैजना यतातिर आउनु पर्यो ल, हुन्छ? अलि अगाडि अगाडि आउनु होला। म चाहिँ यहाँहरूले एकदम धेरै माया गरेका गीतहरू गाउँदै यहाँहरूलाई नचाउने छु। आमाहरू चाहिँ पुरा पुराना पुराना भजन गीतहरूमा नाच्न खोज्नु भएको छ जस्तो लागिरहेको छ, हो? हो होइन? हो, ओके। यसै मेरो सरुमै रानी जलेको मन छ, अझै रुखो सरुमै रानी नबोला सरकान्छ। यसै मेरो सरुमै रानी जलेको मन छ, अझै रुखो सरुमै रानी नबोला चर्कान्छ। अझै रुखो सरुमै रानी नबोला चर्कान्छ। हेलो। सरुमै रानी पर्लानी भएको छैन। हल्ला चाहियो ल, डराउनु पर्दैन कसम भने। साँच्चै भन्ने भने होइन, यो फेरि गफला जस्तो होला, हाम्रो चेतना दिदीलाई थाहा छ मेरो बारेमा है। अनि कुन दिन माया बसेछ कि एकदमै स्वरमा अलिक समस्या सबै देखिरहेछ, तर सोलो सोलो गीतहरू अझै मिलिरहेको छैन। अब यहाँले एकदमै टिकटकहरू चाहिँ मा सुन्नुभएको अनि म्यासेन्जर, टिकटक, फेसबुक, इमो चलाउने हुनुहुन्छ नि त होइन? चलाउनुहुन्छ होइन त? कतिजना चलाउनुहुन्छ? हात उठाउनुहोस् त खै, यता यता। म्यासेन्जर चलाउने क्या? फेसबुक, टिकटक, होइन सबै चलाउनुहुन्छ हो कि होइन हजुर? हो त, हो कि टिकटक चलाउनुहुन्छ? ओके, मैले देखिरहेको थिएँ तपाईँलाई टिकटकमा देखिरहेको थिएँ। अहिले त ब्यान भइसकेको छ, तर नेपालमा अलाउड छ होइन। यहाँहरूले एकदमै धेरै मन पराउनु भएको गीत टिकटक लेखेको छ। अहिले एक टुक्का गाउँछु, यहाँहरूले कस्तो आउँछ मेरो आवाज विदाउट ट्र्याक। टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्रै देख्दा भेटुन मन लाउँछ। छोरी क्या आमा होइन, छैन दायाँ बायाँ। इमो पनि खोले म्यासेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। हो कि होइन? हो त होइन? एकै प्ले गरिदिनु होला। सबैजना नाच्नुपर्छ है। अब बिस्तारै नाच्ने खालको आउँदैछ। अलि बेस दिनुहोस् यसको मोनिटरमा। बिस्तारै है, सबैजना आमाहरू पनि नाच्न मिल्ने खालको टाइपको यो गीत है सबैजना। टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्रै देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ। इमो पनि खोले मेसेन्जरमा बोले बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। इमो पनि खोले मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया, आखिर टिकटकबाट बस्यो हाम्रो माया। हो सबैजना फेरि ल। मेरो नजर छोरीतिर गयो, अस्ति भर्खर टिकटक बन्द भयो। हजुर पैसा लाग्दैन कि बोलेको खोइ त हुन्छ। आमाहरू पनि आउनु पर्यो ल। आमाहरूलाई बोलाइरहेको थियो विशेष त हाम्रो सासु आमाहरूलाई सबैजनालाई। के अब नबोली डाँफे चोरी लेखेको छ आज अलिकति। तिम्रै पिरले रुँदा रुँदा यादा घट्यो मासु, डाँफे चरी भन्छे, डाँफे चरी गीत गाउँदै भन्छे, हिमाल पारी रुन्छे मैना तिमी आफै भन मेरो माया छ छैन। यो गीत बजाइदिनु होला, डाँफे चरी लेखेको छ, माथि होला सायद। माया जालमा परे तिम्रो बोलीमा, ए माया जालमा परे तिम्रो बोलीमा, कसम माया जालमा परे तिम्रो बोलीमा। नजर पनि नानीलाई लागेको, नजर पनि नानीलाई लागेको, तिमी सेवा आएको माछी खोलीमा, माछी खोलीमा होइन माछी खोलीमा, माया जालमा परे तिम्रो बोलीमा, माया जालमा परे तिम्रो बोलीमा, कसम माया जालमा परे तिम्रो बोलीमा। ए नाकै लामो राम्रै भनी बाउनी, आफ्नो भन्दा तिम्रै माया लाउने, दुधको नुहाउने दुधको कुराउने, हजारौँ छन् मन मुटु देऊ भन्ने, एउटा मुटु कसलाई पुर्याउने, हजारौँ छन् मन मुटु देऊ भन्ने, एउटा मुटु कसलाई पुर्याउने, एउटा मुटु कसलाई पुर्याउने। यो गीत आमा नाच्नु पनि होइन, बसे त हुँदैन कहाँ। सबैतिर उठ्नु न, बल्ल रमाइलो हुन्छ। दिदी कहाँ? यता दिदीहरू छ सबैजना। उता साली छिन्न लागेको दाइको बेला। सबैजना उठ्नुपर्छ ल। खोइ त हो। उनको माया छ मनमा रहेको, मेरो पनि छैन बेमाको बेला। यता सालीहरूदेखि बल्ल ल बहिनी मेरो पनि छैन भएको दाइको बिहेमा, पञ्चे बङ्गा दाइको बिहेमा, मैले पनि कालो चस्मा चट्ट लाएर कति राम्री भए कि, कालो चस्मा चट्ट लाएर कति राम्री भएको हो कि होइन हजुर? सबैजनाको हल्ला छ यो के हजुर? एक्लै एक्लै आएकी छन्, सायद एक्लै भएकी, बुढो घरमै छोडी आइछन्, सायद एक्लै भई। रुपैरानीले लाइक हो कि होइन हजुर? रुपैरानीले लाइक मैले प्लिज सबैजना।
राज परिवारको लाइभ हालिदिनै पर्छ क्या हो? राज परिवारको
यतातिर आउनु न, बल्ल रमाइलो हुन्छ हो कि होइन हजुर?
होइन, कपी हुन्न र।
हो कि होइन? सबैजनाको हल्ला चाहियो। ल सबैजना ल। ए देब्रे हातमा घडी तिम्रै माया बढी हो कि होइन हजुर?
सबैजनाको हल्ला चाहिँ चाहिन्छ। ए कति राम्री नानी रहेछ सजाउने बारीको, मेरी सानोले भाँच कमर भाँच, मेरी सानोले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, चस्मा खसे खस्ला फर्की फर्की नाच, खसे खस्ला फर्की फर्की नाच, चस्मा खसे खस्ला फर्की फर्की नाच। सबैजनाको हल्ला चाहिँ चाहिन्छ। ए देवदहमा आएको राम्री देख्दा साँच्चै नजर लाग्यो। भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, चस्मा खसे खस्ला फर्की फर्की नाच, खसे खस्ला फर्की फर्की नाच, हो कि होइन हजुर?
हाम्रा लोकप्रिय गायक राजु परियारको आगमन भइसकेको छ। म राजु दाजुलाई यस देवदह भूमिमा स्वागत गर्न चाहन्छु र एकपटक परिचित भइदिनु हुनका लागि म त्यस्तै गरी हाम्रा समाजसेवी व्यक्तित्व वासुदेव रिमालज्यूलाई म परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा सामाजिक व्यक्तित्व किसान थापाज्यूलाई म परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म विभिन्न उपसमितिमा रहेर
देवदहको लाइन यस्तै हो।
यहाँहरूलाई मनोरञ्जन दिनको लागि।
जिन्दगानीमा पहिलोचोटि यता। नजरों से नजरों को चुराए, कैसी ये हया तेरी जो तू पलकों को झुकाए। रब जो पोशीदा है उसको निहारे तू, और जो गर्विदा है उसको टाले तू। तेरी झलक शर्फी श्रीवल्ली नैना मदक बर्फी, तेरी
तू जानू वानू जो मोर सामे, मैं सामी सामी जो कहती हूँ मर्द मैं मोर सामे, तेरे पीछे पीछे चलूं जैसे, तेरे पीछे पीछे चलूं जैसे मंदिर की सीढ़ी पे चढ़ूं सामे, तेरे बगल बैठूं।
के भयो? एकचोटि आमाको लागि सम्मानको लागि सबैले हात उठाउनु त, खै त खै। मादल मादल। पाइहोली पढाउँदा बाउ बिनाको टुहुरो बढाउँदा रुँदा रुँदै आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। घुमाउने घर चुइनी धनसार म बिना के छ र संसार रुँदा रुँदै आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। घुमाउने धनसार म बिना के छ र संसार रुँदा रुँदै आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। धन्यवाद लाग्यो तपाईँको यो माया, धन्यवाद। रुमाल धोएको छ, हुन्छ अहिले घाम लागेन एकछिनपछि धुन्छ ल। यो माया साँच्चै मैले अहिले सम्म कमाएको यहाँहरूको आशीर्वाद नै हो। छोरीले खान्छ घरपछि अथवा मैले खाउँला। Thank you. मैले बिचमा धेरै देशको धेरै भागमा घुम्ने मौका पाएँ। म पनि एउटा नेपाली नागरिकको हैसियतले चिन्तित हुनु, चिन्ता लाग्नु स्वाभाविकै हो। म अस्ति गृह जिल्ला लमजुङ गएको थिएँ। जनता जाने जन्ती पाइँदैन, मर्दा मलामी पाइँदैन, सबै घरमा ताला ठोकेको अवस्था छ प्राय प्राय घरमा। यो सायद यो केले गर्दा हो मलाई थाहा भएन। रोदी घरको मादल बज्न छोडेको वर्षौँ भइसक्यो अरे, त्यो गाउँको दुखेसो मैले सुनेको थिएँ। त्यस कारणले हामी सहर केन्द्रित मात्रै रहिरहँदा कतै गाउँले श्राप त दिएको छैन हामीलाई भन्ने भाव पनि मलाई लाग्यो। त्यस कारणले अहिले गाउँमा यति विकास भएको रहेछ सबै सबै गाउँहरूमा। त्यस कारणले अब हाम्रो देश छिट्टै स्वर्ग जस्तै होस् भन्ने कामना मात्रै गरेर फर्केँ। एकचोटि त्यही गाउँको लागि ताली बजाइदिउँ न हजुर, होइन? मैले एउटा यो गाउँ फर्का अभियान अन्तर्गत मेरो आफ्नो व्यक्तिगत तर्फबाट एउटा अभियानै, साङ्गीतिक अभियानै जस्तो चाल्न खोजेको छु। किनकि गाउँ रित्तो भएको हुनाले, गाउँ रित्तो भयो भने हाम्रो लोकसङ्गीत पनि रित्तो हुन्छ भन्ने मेरो ठम्याइ हो। अब भने म यो त मैले जानकारी गराएँ, यहाँ धेरै हुनुहुन्छ। आज म कुन गीत गाउँ कुन गीत गाउँ भइरहेको छु। रुमाल धोएको आउँछ हजुर, ढुक्क हुनुहोस्, तपाईँको नाम पारेर आउँछ हजुर है। हुन त उहाँले भनेको सही नै होला। हिजोको जमाना त्यो जमाना थियो, आज पनि कता कता सामाजिक बाछिटाहरूले हानिरहेका हुन्छन्, ती बाछिटाहरू आउँछन् नै। तर हामी यो जमाना यस्तो जमाना आयो, हामी पृथ्वीमा बसेर चन्द्रमाको परिकल्पना गर्न सक्छौँ होइन। मान्छे पशु अधिकारका कुरा गरिसके, बल्ल मानव अधिकारको कुरा गरिरहेका छौँ। त्यस कारणले पनि अब त्यो जमाना छैन भन्न त म सक्दिनँ। तपाईँले भने जस्तै सुनपानीले छर्का मायाले रुमाल धोएको छ गाउँछु नै, तर यो केही छिनपछि। अहिले भने म एउटा गीत छ जुन गीत मलाई साह्रै मनपर्ने, मैले गाएँ मध्येमा कति गीत गाएँ थाहा छैन, तर पनि टप 10 भित्र परेका गीतहरू चाहिँ गाउने प्रयास गरेको छु। अहिले भने म एउटा गीत जुन विथआउट ट्र्याकमा गाउँछु एक शब्द, जुन शब्द यहाँहरूले बुझिहाल्नुहुन्छ। मेरो प्रेम कथा, म गाउँमा हुँदा बसेको मायाको कथा, सुनपानीले छर्का भनेको थिएँ तर छर्किनन् पापिनीले। एक टुक्को सुनाउँछु है त, एकचोटि अनुमति पाउन त खै यहाँहरूको। अन्धो समाज अन्धो छरी त, अन्धो छरी त, किन त्यसै त किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु। नाच्नको लागि आमाहरू यहाँ देखाएको छु मैले, भाउजू देखाएको छु रिबन केसैमा। खै त हो देवदा जस्तो चाहियो नि त मलाई एकचोटि, दाईहरूको मात्रै हात चाहियो, दाईहरूको खै मेरो दाजुभाइको मात्रै हात दिउँ त एकचोटि, दाजुभाइको मात्रै। आहा यहाँहरूको ल म काउन्ट गर्छु है त, 1 2 3 4। आजका सुनसानै छ कि त भुइँमै जुन परेमा छ कि त रिबन त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा। सुनसानै छ कि त भुइँमै जुन परेमा छ कि त रिबन त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा। मलाई दाईहरू अगाडि आइदिनु होला प्लिज, दाई आउनुहोस्, आउनु आउनु यहाँ क्यामेराको लागि आउनु न। खै भाउजूहरू पनि आउनु, खै त एकचोटि। छौन माया त्यो हात छुन देऊ, एकैछिन त झम्टेर रुन देऊ, रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा। त्यो हात छुन देऊ, एकैछिन त झम्टेर रुन देऊ, रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा। एकचोटि पछाडिबाट हात उठाउनु त, पछाडिको मात्रै हेर्छु म एकचोटि हो। क्यामेरा उता गरिदिनु प्लिज, क्यामेरा। अब दाहिनेपट्टि, दाहिनेपट्टि एकचोटि दाहिनेपट्टि क्यामेरा। आकाशैमा तारा छ जुन छैन, लाग्छ मलाई कुन छैन कुन छैन, रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा। तारा छ जुन छैन, लाग्छ मलाई कुन छैन कुन छैन, रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा। रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा। छोरै हो कुकुर देख्न पाए हुन्थ्यो नि एक झुको, रिबन त्यसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा। पछाडि चाहियो, पछाडि क्यामेरा घुमिराखेको छ यहाँहरूलाई, यो सम्झना हो। साह्रै मिठो साउन्ड है, खुसी लाग्यो। खै सबैले हात उठाउनु त राम्रो रहेछ कि रहन्छ हेर्छ। ओहो मित्र, क्यामेरा एउटा मात्रै हो हाम्रो, क्यामेरा एउटा मात्रै हो। ल न दुईवटा क्यामेरा। मैतिर कि लौतिर हेरेर नेल्लार दुईतिर, हामीलाई भने पानी नि नदिने, हे लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर, हे निर नलाउ दुईतिर, हे किलाउ माया मैतिर, किलाउतिर, हे निर नलाउ दुईतिर। रातो क्याप लाउने दुईजना दाइहरू प्लिज हात चाहिएको हो। 1 2 3 गो। लगभग लगभग क्याप चाहिँ सेम सेम। म काउन्ट गर्छु प्लिज। खै अब ताप्न पर्छ देवदह। सुनी हौली बाँसुरी धुन माया, स्टेजैमा आइदेऊ न जुन माया, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर, ए निर नलाउ दुईतिर। बाँसुरी धुन माया, स्टेजैमा आइदेऊ न जुन माया, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर, हे निर नलाउ दुईतिर, हे किलाउ माया मैतिर, किलाउतिर, ए निर नलाउ दुईतिर। भाइको डान्स पनि हेर्नु पर्यो, तपाईँको नाच, तपाईँको नाच प्लिज कमन। खै त खै, 1 2 3 गो। खुसी लाग्छ यस्तो प्रतिभाहरू देख्यो भने। बोल बोल ए माया बोल, फेरि भेट होला या नहोला, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर, ए निर नलाउ दुईतिर। ए माया बोल, फेरि भेट होला या नहोला, हे लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर, हे निर नलाउ दुईतिर, हे किलाउ माया मैतिर, किलाउतिर, हे निर नलाउ दुईतिर। कस्तो हुँदैछ यहाँहरूलाई? नयाँ पुरानो सबै मिक्स। अघि नाच्नुभयो एकजना बहिनी, प्रतिभालाई कसैले छेक्दैन, एकदम खुसी लाग्यो उहाँको प्रतिभा देखेर। भाइहरूको पनि राम्रो, सबै सबैको राम्रो। र अब गुल्मी अर्घाखाँचीका कतिजना हुनुहुन्छ हात उठाउनु त? गुल्मी र अर्घाखाँचीका, पाल्पा रामपुरतिरका, पाल्पाको ल तपाईँहरूलाई विशेष गिफ्ट ल्याएको छ आज मैले। गुल्मी अर्घाखाँची यति राम्री मायालु पाए त लान्थे नाची नाची। एकछिनपछि गाउँछु, अहिले भने म फेरि अर्को गीत लाग्छु, किनकि आज यो मञ्चमा मैले धेरै धेरै देखाएको छु। उस्तै पऱ्यो भने आज हाम्रो तेजु दाईले पनि दोहोरी गाउनु हुनेछ। यो गरेको छु मैले। अब भने म सुर्ती जर्दाले जान्छु कि जान्न हो हाँट्यो मर्दाले, यो गीत यहाँहरूको लागि हुन्छ। नयाँ पुरानो गर्दै जान्छु म, कति गाउँछु कति गाउँछु। अब यहाँहरूलाई हेरौँ कतिसम्म सक्छु। सुर्ती जर्दाले एकचोटि प्लिज क्यामेरा मजाले घुमाइदिनु होला, यो चाहिँ विशेष हुनेछ आजको। 1 2 3 4। दाइ, तेजु दाईको कमान्डमा डान्स, दाईको कमान्डमा डान्स गर्ने प्लिज। खै टोली खै बोलाउनु म्याडमहरूलाई, फुल दिनु दाइ फुल। 1 2 3 4। यो मायाले लाए नटेर, हे आफूभन्दा नराम्रो देखेर, हे सुर्ती जर्दाले जान्छौ कि जान्न, पक्का बस्नु भएको छ। प्लिज एकचोटि 1 2 3 4। क्या इनर्जी, अगाडि आउनु, अगाडि प्लिज। माया भए आऊ अघि सरेर, हे केही हुँदैन यो नजर परेर, हे सुर्ती जर्दाले जान्छौ कि जान्न, हे आत्यो मर्दले आऊ अघि सरेर, हे केही हुँदैन यो नजर परेर, हे सुर्ती जर्दाले जान्छौ कि जान्न, हे आत्यो मर्दले, अरे जान्छौ कि जान्न, हे आत्यो मर्दले। थाहा छैन खै कसको हात पर्यो, हे चस्मा खोल्देऊ अब त रात पर्यो, हे सुर्ती जर्दाले जान्छौ कि जान्न, हे आत्यो मर्दले खै कसको हात पर्यो, हे चस्मा खोल्देऊ अब त रात पर्यो, हे सुर्ती जर्दाले जान्छौ कि जान्न, हे आत्यो मर्दले, अरे जान्छौ कि जान्न, हे आत्यो मर्दले। जानेलाई जानल माया जति खायो तिमी यति नौको पानी, जानेलाई जानल माया बाँचुन्जेलको रङ्ग रसायै हो जिन्दगानी। जानेलाई जानल माया मुटुमा रोकेर काम छैन, जानेलाई जानल माया मुटुमा रोकेर काम छैन, जानेलाई जानल माया बाटैमा रोकेर काम छैन, अरे बाटैमा रोकेर काम छैन। जानेलाई जानल माया कहिले खुल्ला राम्रोसँग तानसेन जाने बाटो, जानेलाई जानल माया किन किन पुण्य लाग्छ तिमीले टेक्या माटो। जानेलाई जानल माया बाटैमा रोकेर काम छैन, जानेलाई जानल माया बाटैमा रोकेर काम छैन, जानेलाई जानल माया बाटैमा रोकेर काम छैन, अरे बाटैमा रोकेर काम छैन। आमाहरूको डान्स, भाउजूहरूको डान्स, बुवाहरूको डान्स, क्या मिठो। तालीहरू है। 1 2 3 4 5 6। रातिमा घाम सानो, रातिमा घाम सानो, जुन उदायो अब त जाम सानो गुल्मी अर्घाखाँची। रातिमा घाम सानो, रातिमा घाम सानो, जुन उदायो अब त जाम सानो गुल्मी अर्घाखाँची, गुल्मी अर्घाखाँची, गुल्मी अर्घाखाँची। यति आउँथे र लुम्बिनी पाउँछु माया झुङ्गिया झुङ्गिनी गुल्मी अर्घा। आउँथे र लुम्बिनी, आउँथे र लुम्बिनी पाउँछु माया दुनियाँ झुङ्गिनी गुल्मी अर्घाखाँची, गुल्मी अर्घाखाँची, गुल्मी अर्घाखाँची। यति राम्री मायालु पाए त लट्ठे नाची नाची, लट्ठे नाची नाची। यति राम्री मायालु पाए त लट्ठे नाची नाची, लट्ठे नाची नाची। एकचोटि हात माथि हो सबैको। नाच्न इच्छा हुनेहरू अगाडि आइदिनु होला प्लिज, यो भेटघाट कहिले हुन्छ अब? अब काउन्ट है, 1 2 3 4। उठ्यो, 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 बस्यो। पुतली फरर निष्ठुरी रहेछ रोइछड्यो धर। खै त हो जाने बेलामा बिदाईको हात। Thank you very much.
Hari सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते।
घोप्नु होइन, घोप्नु होइन, हातमा पोल्छ। उता नगर्नु, उता न, उता नगर्नु क्या त्यसलाई।
आज हामी हाम्रा मित्रको जन्मोत्सव कार्यक्रम उहाँ 42औं वसन्त पुरा गरी 43औं वसन्त प्रवेश गर्नुभएको अवसरमा हामी शुभकामना अर्पण गर्न गइरहेका छौँ र उहाँलाई शुभ आशीर्वाद, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हामी संयुक्त रूपमा हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छौँ। हस्त।
पहिला माला लगाइदिने हो कि उतैबाट स्टार्टिङ त्यहीबाट गरौँ त।
सबैजनाले है।
सबैजनाले सेलिब्रेट गर्नु होला।
फुर्से खोला ठाँटीमा सुन्तला पहेँलै, ए जहाँ जान्छु मनमै राख्छु फुल जस्ती मायालाई, आउन माया बसौ बर पिपल छायामा, के बुढो तन्देरी भेद छैन मायामा। धन्यवाद, धन्यवाद। ल जन्मदिनको शुभकामना दिनेहरू सबैजनालाई धेरै धेरै धन्यवाद है, धेरै धेरै। ल सम्पूर्णलाई सेलिब्रेसन अब डान्स गरिदिनु हार्दिक अनुरोध गर्छु। ए ल दाइले गाइदिनु नि त एउटा शुभकामनाको गीत। ल गाइदिनु, गाइदिनु।
भेट हुनलाई यस्तै मिलोस् अझै बहानाहरू, भेट हुनलाई यस्तै मिलोस् अझै बहानाहरू, पुरा हुन् हाम्रा दिपेन्द्रका हरेक चाहनाहरू, आउँछन् जान्छन् हाँसो र खुसीहरू, आउँछन् जान्छन् हाँसो र खुसीहरू, यसै गरी दिन पाम भाइलाई शुभकामनाहरू, यसै गरी दिन पाम भाइलाई शुभकामनाहरू। धन्यवाद।
यो दसैँ तिहार जस्तै मेला लाग्छ मलाई, एउटा कला निखार्ने माध्यम पनि बनेको छ। त्यस कारणले पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद र मलाई यहाँसम्म बोलाइदिनु हुने मेरो प्यारो भाइ राजकुमार सिग्देललाई विशेष विशेष सम्मान दिन चाहन्छु। र आज मेरो अगाडि मेरो बुवा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, भाइ बुहारी आउनु भएको छ, सबै सबै सुरक्षा निकायदेखि लिएर पत्रकार साथीहरू जति पनि आउनु भएको छ, यहाँहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। खै त हो देवदा, म आज धेरै धपाडीमा छु र पनि यहाँहरूको मायाले गर्दा मलाई धपाडी फिल भएको छैन। म आज गीतै गाउन आएको हो, त्यस कारणले पनि आज दोहोरी कोसँग गाउने भन्ने सवाल छ। म दोहोरी स्टेजमा पनि हुनुहुन्छ गायिकाज्यूहरू, उस्तै पनि म आज उदुक्सीकाज्यूसँग दोहोरी गाउन पनि तयार छु है। म धेरै बोल्दिनँ, बोल्न पनि आउँदैन, मलाई गाउन चाहिँ आउँछ अलिअलि। त्यस कारणले पनि म भन्ने गरिन्छ नि, हामी जुनसुकै धाममा जाउँ, धाममा एउटा कामले गइन्छ, एउटा आस्थाले गइन्छ, श्रद्धाले गइन्छ। तर श्रद्धा गर्ने व्यक्तिहरूको नाम हामीले घरमै छुट्याएर गएका हुन्छौँ। ती व्यक्तिहरूको नाम हो साक्षात् भगवानको नाम, आमा अनि बुवा। एकचोटि हो भने ताली नत्र गाली पाउँ, होइन? आमा, यदि तपाईँहरू आमा नहुनु भएको भए, बुवा नहुनु भएको भए हामीले यो सुन्दर संसार कहाँ देख्न पाइन्थ्यो र? त्यस कारणले आमा बुवा तपाईँ हामी सबैको लागि उत्तिकै जहिले पनि महत्त्वपूर्ण रहने एउटा भगवानको नाम हो आमा र बुवा। तिनै आमा बुवालाई समर्पित गर्दै म पुरानो गीतबाट नयाँमा आउँछु, नयाँबाट पुरानोमा जान्न। आज मलाई तेज अर्याल दाइले पुरानो कुरा सम्झाइदिनु भयो। यो ट्र्याक सिस्टम थिएन, हामी चार पाँचवटा बाजा लिएर बस्थ्यौँ स्टेजमा भन्नुभयो। त्यो बेलामा सायद दाइहरूको बाजा नभएको भए आज म लोकगायक हुन्थिनँ होला। दाइलाई विशेष विशेष सम्मान छ, किनकि त्यो बाजाले गर्दा आज म गायक हुम्की हुम्की भन्ने लाग्छ। त्यस कारणले पनि मलाई साँच्चै ट्र्याकमा गाउन बाँधिनुपर्छ, लाइभमा गाउन खुल्न पाइन्छ। म कामना गर्छु निकट भविष्यमै बुटोलतिर त सुरु भएको छ नै, लाइभ म्युजिसियन साथीहरूसँग गाउन पाएँ, अझ धेरै ठुलो सङ्ख्यामा गाउन पाएँ, अझ त्यसको रौनक तै अर्को हुन्छ। र म नै आमालाई सम्झँदै, तपाईँ हामी सबैको आमालाई सम्झँदै आमा तिम्रो दुधको भारालेबाट गाउने अनुमति चाहन्छु। अनुमति पाऊँ। दुःखको भारा छ त्यहाँ लेख्दाखेरि मिस्टेक छ। यति विकास भएको रहेछ सबै सबै गाउँहरूमा। त्यस कारणले अब हाम्रो देश छिट्टै स्वर्ग जस्तै होस् भन्ने कामना मात्रै गरेर फर्केँ। एकचोटि त्यही गाउँको लागि ताली बजाइदिउँ न हजुर, होइन? मैले एउटा यो गाउँ फर्का अभियान अन्तर्गत मेरो आफ्नो व्यक्तिगत तर्फबाट एउटा अभियानै, साङ्गीतिक अभियानै जस्तो चाल्न खोजेको छु। किनकि गाउँ रित्तो भएको हुनाले, गाउँ रित्तो भयो भने हाम्रो लोकसङ्गीत पनि रित्तो हुन्छ भन्ने मेरो ठाउँ। तपाईँले भने जस्तै सुनपानीले छर्का मायालु रुमाल धोको गाउँछु नै, तर यो केही छिनपछि। अहिले भने म एउटा गीत छ जुन गीत मलाई साह्रै मनपर्ने, मैले गाएँ मध्येमा कति गीत गाएँ थाहा छैन, तर पनि टप 10 भित्र परेका गीतहरू चाहिँ गाउने प्रयास गरेको छु। अहिले भने म एउटा गीत जुन विथआउट ट्र्याकमा गाउँछु, एक शब्द, जुन शब्द यहाँहरूले बुझिहाल्नुहुन्छ। मेरो प्रेम कथा, म गाउँमा हुँदा बसेको मायाको कथा, सुनपानीले छर्का भनेको थिएँ तर छर्किनन् पापिनीले, एक टुक्को सुनाउँछु है त। एकचोटि अनुमति पाउन त खै यहाँहरूको। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै त किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद। अब म नाच्तिर लाग्छु। रिबन केसैमा बाँधिराख न मलाई त्यसैमा। एकचोटि नाच्नको लागि आमाहरू यहाँ देखाएको छु मैले, भाउजू देखाएको छु। रिबन केसैमा एकचोटि दाजुभाइको मात्रै। आहा, यहाँ तिम्रो थर्काइ पुगेन कि थर्काइदेऊ न आमा, तिम्रो थर्काइ पुगेन कि थर्काइदेऊ न आमा, विदेशीका साइला माइला फर्काइदेऊ न आमा, धान फल्ने खेतमा घर फल्यो आमा, त्यो खेतमा एकचोटि धानको बाला लर्काइदेऊ न आमा, धानको बाला लर्काइदेऊ न आमा। यही भावको साथ आउन लागेको छ बजारमा, किनकि अबको मैले कता कता गाउँतिर सुन्छु, अब त 16 वर्षभन्दा माथिका 40 वर्षभन्दा तलका त गाउँमा देख्नै पाइन्न होला भन्नुभएको थियो एकजना बुवाले। त्यो दिन नआओस्, यही कामना गरौँ। एकचोटि यो गीतको लागि पनि जोरदार ताली दिउँ, अनुमोदन गरिदिनु होला। अब बजारमा ल्याउँदा हुन्छ होइन, अहिले हुन्छ होइन। तिम्रो थर्काइ पुगेन कि थर्काइदेऊ न आमा, विदेशीका साइला माइला फर्काइदेऊ न आमा, धान फल्ने खेतमा घर फल्यो आमा, त्यही खेतमा फेरि एकचोटि धानको बाला लर्काइदेऊ न आमा। यो आउँदैछ, प्रतीक्षा गर्नु होला। अहिले भने